Sponsored by.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम एबीसी वाचमा दर्शकवृन्द, म धनीराम शर्मा। दर्शकवृन्द, नेपाल पर्यटकीय गन्तव्यले सुन्दर, समृद्ध र सुसज्जित मुलुक हो। पर्यटकीय गन्तव्यहरूले सुसज्जित हुँदाहुँदै पनि नेपालका पर्यटकीय पूर्वाधार, पर्यटकीय गन्तव्य, पर्यटकीय बन्दोबस्तका विषयहरू अझै ओझेलमा परेका छन्। मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण आधार पर्यटन हुँदाहुँदै पनि पर्यटन क्षेत्रबाट हामीले लाभ लिन सक्ने कुरा अझै टाढा छन्। मूलत राज्यको नीति, राज्यको संरचना र राज्यले गरेका प्रयत्नहरूको एउटा परिणाम त देखिन नसक्दा पर्यटन क्षेत्रमा जति लाभ लिन सक्नुपर्थ्यो त्यो लिन सकेको छैन। मूलत केन्द्रीकृत राज्य सत्ताका कारण हामी विकासमा पछि पर्दै आयौँ, यो शाश्वत सत्य हो। तर पछिल्लो चरणमा ऐतिहासिक जनआन्दोलन पछाडि मुलुक सङ्घीय संरचनामा पुगेको छ। सङ्घीय संरचना अनुसार क्षेत्र, अधिकार, दायित्वसँगै 753वटा स्थानीय तह, 7वटा प्रदेश र सङ्घीय सरकारहरू यति बेला चलायमान छन्। मुलुकको लामो राजनीतिक सङ्घर्षपछि समृद्धिको सपना पुरा गर्ने सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू निरन्तर क्रियाशील छन्। 70 वर्ष लामो राजनीतिक सङ्घर्षको सपना जो समृद्धिको सपना छ, यो पुरा गर्नका लागि पहिलो शर्त पर्यटन क्षेत्रको विकास अनिवार्य शर्त हो। तसर्थ हामी सङ्घात्मक व्यवस्थाको अभ्यास गरिराख्दा मुलुकको पर्यटनको क्षेत्र पनि सङ्घात्मक अभ्यासका रूपमा अघि बढेको छ। तसर्थ यति बेला 7वटै प्रदेशहरू पर्यटनको विकास गर्ने, पर्यटनको पूर्वाधारको विकास गर्ने र समग्रमा प्रदेशवासीको आर्थिक जीवनमा रूपान्तरण गर्ने अभ्यासमा निरन्तर क्रियाशील छन्। र पनि अझै हामी नयाँ संरचनाको अभ्यास र आम जनताको चाहना र यो स्रोत र साधनका कारण अझै पर्याप्त हुन सकेको छैन। तर त्यो गन्तव्यमा पुग्नका लागि जनताले दिएको अभिमत लिएर प्रदेश सरकारमा पुगेका जिम्मेवारहरूको दायित्व र भूमिका उत्तिकै छ। त्यसको लागि सकारात्मक तरिकाले नागरिकको दबाब र जिम्मेवारी पनि उत्तिकै छ। यसर्थ नेपाल भ्रमण वर्ष 2020 सन्निकट बन्दै गर्दा प्रदेश सरकारहरूले पर्यटनको क्षेत्रमा के के गर्दैछन् त? प्रदेशको पर्यटकीय पूर्वाधारहरूको अवस्था कस्तो छ? पर्यटकीय गन्तव्यहरूको प्रवर्धनमा प्रदेश सरकारहरू के के गर्दैछन्? गन्तव्यको अनुसन्धान र बजारका विषयमा प्रदेश सरकारहरू के गर्दैछन् त? आजको एबीसी वाचमा हामी खास गरी राज्य सत्ताबाट उपेक्षित, सधैँ टाढा राखिएका सूदुर र कर्णालीका प्रदेशका सरकारहरूले पर्यटनका विषयमा के के प्रयास गरिरहेका छन्, आज यी प्रयासहरू खोतल्ने जमर्को गरेको छु। आजको यो प्रदेशको पर्यटकीय पूर्वाधार प्रवर्धन र लगायतका विषयमा प्रदेश सरकारहरूमध्ये सूदुर र कर्णालीले के गरिरहेको छ, यसका लागि आजको एबीसी वाचमा हुनुहुन्छ नन्दसिंह बुढा, मन्त्री उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय कर्णाली प्रदेश, र त्यसै गरी माया भट्ट, मन्त्री माया भट्ट, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय सुदूरपश्चिम प्रदेश। यहाँहरूलाई यो आजको एबीसी वाचमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपाल यतिखेर भ्रमण वर्षको एउटा माहौलमा तातिरहेको छ र प्रदेश सरकारहरूले आफ्नो अधिकार दायित्वको आधारमा पनि आफ्नो प्रयास जारी राखेको बेलामा कर्णाली प्रदेशको पर्यटनको क्षेत्रमा पूर्वाधार र हामी प्रवर्धनको क्षेत्रमा कस्ता कस्ता प्रयास भइरहेको छ? नन्दसिंह बुढाजी।
कर्णाली प्रदेश सरकार जब निर्माण गठन भइसकेपछि हाम्रो मुख्य आम्दानीका स्रोत र रोजगारी सिर्जना गर्ने भनेकै पर्यटन नै हो भन्ने उद्देश्य साथ हामीले वैशाख 1 गते जुन कर्णाली रारा भ्रमण वर्ष भव्यताका साथ हामीले उद्घाटन गऱ्यौँ र त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यू पनि उपस्थित रह्यो र त्यस्तै हामीले त्यो वर्षलाई विभिन्न प्रदेशका विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्रम हामीले गऱ्यौँ र त्यही सन्दर्भमा उपराष्ट्रपतिज्यू पनि रारा, जुम्ला र सेप फोक्सुन्डोमा हामीले तपाईँको एउटा उपस्थित गर्न सक्यौँ र त्यसले मात्रै नभएर कर्णाली प्रदेश सरकारले अहिले मुख्य पर्यटन नै तपाईँको कर्णाली प्रदेशको मूल आधार हो विकासको भनेर अहिले हामीले भौतिक पूर्वाधारमा एकदमै धेरै तपाईँको कार्यक्रमहरू गरेका छौँ।
हजुर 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 हजुर
जस्तै रारालाई साइकल र रिङ रोड, सेप फोक्सुन्डोलाई तपाईँको पुरै ताललाई अहिले हामीले पर्यटन पदमार्गको रूपमा हामीले विकास गर्ने, अब काँकर बियर, बुलबुलेको तपाईँको क्षमता वृद्धि लगायत विभिन्नमा हाम्रो तपाईँको मन्त्रालयको पर्याप्त बजेटमध्ये हामीले 52% तपाईँको पर्यटन पूर्वाधार विकासको लागि हामीले तपाईँको कार्यक्रम हामीले गरिरहेका छौँ।
हजुर हजुर हजुर। यसै गरी सुदूरपश्चिम प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको मन्त्रीको रूपमा जिम्मेवारी सम्हालेपछि सुदूरपश्चिमले यही पूर्वाधारका क्षेत्रमा के गरिरहेछ?
पर्यटन पूर्वाधारका लागि सुदूरपश्चिम प्रदेश प्राकृतिक रूपले पर्यटकीय गन्तव्यहरूको अत्यधिक रहेको क्षेत्र सुदूरपश्चिम प्रदेश हो र अहिलेसम्म केन्द्रीकृत शासन प्रणालीका अफसरहरू रहिरहेको बेलामा सुदूरपश्चिमलाई विकासको अभाव रह्यो।
हजुर हजुर हजुर
त्यो अभाव सङ्घीयतापछि त्यसलाई घटाउनका लागि हाम्रो प्राथमिकताहरू के हो त भनेर हामीले छनौट गरिसकेका छौँ।
हजुर हजुर
पहिलो वर्षमा त्यति धेरै साह्रै काम गर्न सकिएन। दोस्रो वर्ष हामीले पर्यटन एकाइ गठन गरेर कुनै पनि संरचना नभएको उद्योग पर्यटन वन वातावरण मन्त्रालयमा संरचनाको रूपमा एउटा फाइल मात्र नेपालगञ्जबाट बुझाएको वन उद्योग पर्यटन वन मन्त्रालयमा बुझाइसकेपछि त्यो फाइल हामीले कसरी व्यवस्थित गर्ने भन्ने ढङ्गले कार्यविधि तयार गरेर हामीले पर्यटनको छुट्टै एकाइ गठन गरेर कार्यविधिले बाट पास गरेर हामीले एकाइ गठन गरेका छौँ।
हजुर हजुर
त्यसपछि महाशाखाबाट पनि काम गर्ने गरिरहेका छौँ र प्रदेश सरकारले पहिलो प्राथमिकता दिनुपर्ने उद्योग सिर्जना गरेर सञ्चालन गरेर रोजगारी सिर्जना गर्ने सरकारको लक्ष्य हुँदाहुँदै पनि पर्यटन भ्रमण वर्ष 2020 जो हाम्रो अगाडि आइरहेको थियो त्यो भ्रमण वर्षमा धेरैभन्दा धेरै पर्यटकहरू सुदूरपश्चिम प्रदेशको सुन्दर भूमि, देवभूमि, हिमालको काखमा रहेको तराई, हिमाल र पहाडको काखमा रहेको तराई हेर्न आउनका लागि आमन्त्रण गर्ने शुभ अवसर हामीलाई यो पर्यटन भ्रमण वर्षले दिएको हुनाले हाम्रो बढी प्राथमिकता भनेको अहिले हामीले उद्योगभन्दा पर्यटनमा दिएका छौँ।
हजुर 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 हजुर
र पर्यटन पूर्वाधारमा जहाँ हाम्रो अवस्था पूर्वाधारहरू निर्माण गर्नुपर्ने छ त्यो पूर्वाधार निर्माण गर्ने बजेट विनियोजन गरेका छौँ।
हजुर
र पर्यटन पूर्वाधार तयार गर्ने भनेको एउटा क्षेत्रले मात्रै हुँदैन, पर्यटनका लागि प्रचार प्रसारको कमी रहेको छ। हामीसँग भएको स्थलहरूको जानकारी धेरैलाई छैन।
हजुर
सात बहिनी देवी जो शक्तिपीठहरूका नामले रहेका सुदूरपश्चिम प्रदेशमा रहेका शिवजीको जाने बाटो, हिँड्ने बाटो र बस्ने ठाउँ भनेको सुदूरपश्चिममा रहेको, मानसरोवर जाने पुरानो ऐतिहासिक बाटो सुदूरपश्चिममा रहेको, ऐतिहासिक धरोहर विश्व सम्पदा सूचीमा रहेका ऐतिहासिक सम्पदाहरू पनि सुदूरपश्चिममा रहेको, यी सबैको प्रचार प्रसारको कमी भएको हुनाले यो वर्ष हामी प्रचार प्रसारको बढीभन्दा बढी प्रचार प्रसारमा लाग्ने, त्यसका लागि के जुटाउनुपर्छ, के के जुटाउनुपर्छ त्यो सुदूरपश्चिमका सरोकारवाला व्यक्तित्वहरूसँग छलफल र बहस गरेर हाम्रो एकाइबाट हाम्रा क्रियाकलापहरूलाई अगाडि बढाउने योजना बनाएका छौँ।
हजुर हजुर। नन्दसिंह बुढा, कर्णाली प्रदेश सरकारले पर्यटनको क्षेत्रमा खास पूर्वाधारको कुरा गर्दाखेरि पर्यटनका लागि गन्तव्य, पूर्वाधार र पहुँच अलिकति बन्दोबस्त, यी तिनवटै चिजहरूलाई जोड्नुपर्नेछ। मूलत त्यसको पहिलो शर्त भने पूर्वाधार। अहिलेसम्म हाम्रो पदमार्ग, सडक मार्ग र हवाई मार्गहरूको संरचनागत विकास कति प्रगति भएको छ?
यसको मुख्य गरेर त प्रदेश सरकार निर्माण भइसकेपछि अब हामीले सुरुबाट नै यो प्रदेशको दीर्घकालीन रूपमा पर्यटन उद्योग अथवा पर्यटनलाई तपाईँको व्यवस्थापन गर्नको लागि अहिले कर्णाली प्रदेश सरकारले प्रदेशको एउटा पर्यटन गुरु योजना हामी निर्माण गरेका छौँ र त्यो जनवरी 1 मा हामी सार्वजनिक गर्छौँ।
हजुर हजुर हजुर
र त्यो पर्यटन गुरु योजनामा 5 वर्षे कार्ययोजना र 10 वर्षे रणनीतिसहितको हाम्रो तपाईँको योजना बनिरहेको छ।
हजुर
र कर्णाली प्रदेश सरकारले अहिले स्थानीय तह पनि एउटा तह भएको हुनाले प्रत्येक 79वटा स्थानीय तहलाई एउटा पर्यटन गन्तव्यको रूपमा विकास गर्ने र त्यो बाहेक अन्य तपाईँको हिमाल, नदी, ऱ्याफ्टिङ लगायत त्यो गरेर हामीले 101 पर्यटन क्षेत्र कर्णाली प्रदेशको यो 10 वर्षको रणनीतिभित्र हामीले राखेका छौँ।
हजुर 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 हजुर
र अहिले जुन यो भ्रमण वर्ष 20मा मुख्य र हामीले कर्णाली प्रदेशमा आन्तरिक र बाहिरी पर्यटकको लागि 20वटा बाहिरी पर्यटक र 20वटा आन्तरिक पर्यटक प्रवर्धनको लागि हामीले त्यो तपाईँको क्षेत्र तपाईँको पर्यटन प्रवर्धन क्षेत्र हामीले छनौट गरेका छौँ।
हजुर हजुर हजुर
र त्यसलाई अहिले हामीले विश्व बजारमा व्यापक प्रचारको लागि ल्याउनलाई अहिले हामीले त्यो क्षेत्रको एउटा भिडियो डकुमेन्ट्री बनाउने र त्यसको तपाईँको फोटो तपाईँको बुकलेट पनि बनाउनेको लागि अहिले तपाईँको हामी अगाडि बढिरहेका छौँ।
बनाउने। हजुर
र त्यसको एउटा त्यो 40वटा क्षेत्रको कस्तो खालको भौतिक पूर्वाधार बनाउँदाखेरि त्यसले हामीलाई तपाईँको दीर्घकालीन रूपमा पर्यटनलाई सपोर्ट हुन्छ भनेर हामीले त्यो पनि एक खालको जिएस म्यापिङ सहितको तपाईँको
हजुर। जस्तै मन्त्री, खास गरी 10वटा जिल्लाले चाहिँ कर्णाली बनाएको छ होइन, अहिलेसम्म हाम्रो चाहिँ सडकको जुन पहुँच छ नि, स्तरीय सडक चाहिँ कति जिल्लामा पुगे अथवा पर्यटकहरूले जानको लागि हाम्रो ग्राभल सडक होला, हवाई सेवाका कुरा गर्दाखेरि?
मुख्य गरेर त कर्णाली प्रदेशमा अहिलेसम्म पनि हुम्लामा हामीले तपाईँको गाडी अझसम्म पनि सडक सञ्जालले छोएको छैन।
हजुर
डोल्पा गत वर्ष मात्रै डोल्पा छुए पनि मुख्य र डोल्पा अहिले जाँदाखेरि 7-8वटा तपाईँको गाडी चेन्ज गरेर जानुपर्ने अवस्था छ।
हजुर हजुर
र मुख्य र अहिले कर्णाली प्रदेशको पर्यटकको हिसाबले भने अब मानसरोवर हुम्ला तपाईँको प्रवेश तपाईँको भएर जाने जुन मानसरोवर तपाईँको पर्यटन भयो, अर्को तपाईँको रारा र तपाईँको डोल्पाको सेप फोक्सुन्डो र उपडोल्पा नै मुख्य पर्यटकको तपाईँको रोजाइ अथवा तपाईँको गन्तव्य क्षेत्र रहेको छ।
हजुर। रारा डोल्पा सेफोक्सुङ। हजुर हजुर
र मुख्य गरेर अहिले यातायातको रूपमा अब सडक यातायात त्यति भरपर्दो नभएको कारणले हवाई यातायात नै सबभन्दा महत्त्वपूर्ण हो।
हजुर
र यो हवाई यातायातमा अहिले पनि सङ्घीय सरकार र निजी तपाईँको एयरलाइन्सहरू र नेपालकै तपाईँको नेपाल एयरलाइन्सले तपाईँको कर्णाली प्रदेशको बाट तपाईँको एकदम नियमित रूपमा उडान गरिदिएको भए अवश्य पनि यसले तपाईँको कर्णाली प्रदेशलाई पर्यटन क्षेत्रकोमा एउटा ठुलो एउटा योगदान पुग्न सक्छ भन्ने यो हो।
हजुर हजुर हजुर
र अर्को कुराहरूमा त अहिले हाम्रो कर्णाली प्रदेशमा मुख्य गरेर हाम्रो यति धेरै तपाईँको सम्भावना भएको क्षेत्र छ, त्यसलाई अहिले त हामी तपाईँको सुरुवातको अवस्थामा छौँ।
हजुर हजुर
र अहिले कर्णाली प्रदेश एउटा विकास निर्माणको अग्र एकदमै तीव्र रूपमा अगाडि बढिरहेको छ।
हजुर
र हामीले दीर्घकालीन रूपमा साँच्चीकै कर्णाली प्रदेशलाई पर्यटनलाई बचाइराख्ने हो भने हामीले केही तपाईँको पर्यटन पदमार्गहरू जुन 50 वर्षसम्म नि त्यो कुनै पनि सडक सञ्जालले नछुने र कम्तीमा पनि 15 देखि 25 दिनसम्म पर्यटकहरूले पदमार्ग ट्रेकिङ ट्राभल्स गर्ने खालको सोच्नुपर्छ भनेर हामीले अहिले 5वटा तपाईँको त्यस्तो क्षेत्रहरूको संहिता अध्ययन छनौट गरेर हामी संहिता अध्ययनको लागि हामी सूचना यो यही महिनाभित्र सूचना हामी प्रकाशन गर्दैछौँ।
हजुर हजुर। नछुने। हजुर। छनौटको आधार। हजुर
त्यसले गर्दाखेरि ती तपाईँको 5वटा पर्यटन पदमार्गसँग हामी लिङ्केज भएर त्यससँग चाहिने अन्य पूर्वाधारहरू पनि निर्माण गरेर त्यो तपाईँको दीर्घकालीन रूपमा हाम्रो प्रदेशमा साँच्चीकै भन्यो भने अब हाम्रो तपाईँको साहसी पर्यटकहरू र तपाईँको पैदल हिँड्ने तपाईँको पर्यटकहरू नै तपाईँको बढी तपाईँको आउने हुन्छ।
हजुर हजुर
र त्यस्तो हिसाबले हामी अगाडि बढाइरहेका छौँ।
हजुर।
र कर्णाली प्रदेश धार्मिक हिसाबले, प्राकृतिक हिसाबले र सांस्कृतिक हिसाबले जुन अहिले हाम्रो जुन सिधा सभ्यता जुन अहिले हामी नेपालीहरूको सबैभन्दा सुरुको भनेको अब सिधा सभ्यता नै हो होइन, भने यति धेरै सम्भावना छ।
हिसाबले, सांस्कृतिक हिसाबले, सिन्जा सभ्यताको हिसाबले। हजुर। सभ्यता। हजुर
तर हिजो त्यत्रो सम्भावना हुँदाहुँदै पनि राज्यको तर्फबाट अब या त्यहाँको नागरिकहरू र तपाईँको नजिकको तपाईँको केन्द्रसम्मको पहुँचको अभावको कारणले गर्दाखेरि त्यहाँ तपाईँको धेरै रूपमा तपाईँको प्रचार हुन सकेन र त्यो प्रचार नभएको कारणले गर्दाखेरि पनि कर्णाली प्रदेश पर्यटकको रोजाइमा कम परेको छ।
हजुर। पहुँचको अभावमा। हजुर हजुर
तर साँच्चीकै भन्यो भने भोलिको अवस्थामा हामीले साँच्चीकै एउटा मास्टर प्लान बनाएर, गुरु योजना बनाएर त्यो अनुसार हामी गयौँ भने अवश्य पनि दीर्घकालीन रूपमा तपाईँको अब जस्तै पूर्वबाट अहिले कञ्चनजङ्घादेखि ती क्षेत्रहरूले बिग्रिरहेको छ भने अहिले अब कर्णालीले त्यसरी हामीले बचाउन सकिन्छ।
हजुर। दिगो पर्यटनमा। हजुर हजुर
त्यसको लागि मुख्य रहेर कर्णाली प्रदेशको तपाईँको
हजुर
ढोरपाटनदेखि तपाईँ फोक्सुन्दै रारा हुँदै तपाईँको हिल्सा हुँदै तपाईँको उता खप्तरसम्म हामीले जोड्न र ग्रेट हिमालयन ट्रेललाई तपाईँको त्यसलाई विस्तार गर्न, रारा र तपाईँ फोक्सुन्दो को बिचमा तपाईँको त्यो पनि पदमार्ग विस्तार गर्न र त्यो मात्रै नभएर आन्तरिक रूपमा पनि तल्लो लेभललाई, तल्लो क्षेत्रलाई पनि पर्यटकीय क्षेत्रको हिसाब गर्नलाई हामीले रुकुम जाजरकोट जुम्ला हुँदै तपाईँको राराले टच गर्ने, त्यस्तै तपाईँको दैलेख कालीकोट हुँदै तपाईँको अर्को हाम्रो 4 नम्बर प्रदेश को तपाईँको बडी मालिकालाई टच गर्ने त्यस्तो खालको, किनभने अहिले हामी सुरुको एउटा विकास निर्माणको एउटा मोडमा छौँ र त्योले अब हामीले त्यो कुनै पनि संरचना त्यो जुन हामीले अहिले बनाएको ती पदमार्गको जुन हामीले परिकल्पना गरेका छौँ त्यो 50 वर्षसम्म हामीले बचाइराख्ने सक्यौँ।
हजुर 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 हजुर। बढीमा। हजुर हजुर हजुर
र अर्को कुरा त हाम्रोमा साहसी पर्यटकको अझ बढी सम्भावना छ, किनभने हाम्रो यति धेरै तपाईँको हिमालहरू छ, पहाडहरू छ, त्यसमा विभिन्न खालका तपाईँको एक्टिभिटिज हामीले गर्न सक्यौँ भने कर्णाली प्रदेश साँच्चीकै तपाईँको पर्यटकको तपाईँको भोलि गन्तव्यको क्षेत्रको रूपमा विकास हुन सक्छ।
हजुर हजुर
र धार्मिक हिसाबमा पनि भन्यो भने अब हाम्रो तपाईँको सबैभन्दा नजिक अब हिन्दू र चाहे चाइना जुन बौद्धिस्ट धर्मको हिसाबले हाम्रो तपाईँको अहिले विश्वमा लोप हुन लागेको तपाईँको जो बोन धर्मको कुरा छ, काइकी भाषाको कुराहरू छ, त्यो मात्रै नभएर तपाईँको जुन अहिले बाला त्रिपुरा सुन्दरी मन्दिर जुन तपाईँको भारतीय राजदूतावासले नै सपोर्ट गरेर त्यो मन्दिर बनिरहेको छ, जुम्ला चन्द्रनाथ छ, छायानाथ छ, तपाईँको दैलेख तपाईँ झन् अर्को तपाईँको पर्यटक हिसाबले त्यहाँ तपाईँको यति महत्त्वपूर्ण क्षेत्र छ।
हजुर। हजुर। डोल्पा। हजुर। हजुर।
सुर्खेतकै काँकरी बिहार अहिले भर्खरै निर्माण भइरहेको छ।
हजुर।
यसले गर्दाखेरि तपाईँको बौद्ध र हिन्दू धर्म दुइटैको तपाईँको एउटा रोजाइ तपाईँको धार्मिक हिसाबले पनि कर्णाली प्रदेश हुनसक्छ। र यो एकदमै छोटो हिमाल र तपाईँको तल तराईको सबभन्दा नजिक तपाईँ एकदम कम डिस्टेन्समा रहेको तपाईँको फरक हावापानी भएको क्षेत्र, त्यस कारणले पनि हामी तपाईँको यति सम्भावना छ।
तराईसँग। हजुर। हजुर।
र अर्को कुरा कर्णाली प्रदेश सरकारले पर्यटन र कृषिलाई जोडेर अगाडि लिएको छ र कर्णाली प्रदेश सरकारले प्रदेशै अर्ग्यानिक प्रदेशको रूपमा घोषणा गर्ने भनेर जुन हाम्रो सुरुकै
हजुर। हजुर। पाँचवटा जिल्लामा चाहिँ तपाईँहरू गर्नुभएको छ।
हाम्रो पहिला 5 जिल्लामा त तपाईँको सिधै पहिले नै अर्ग्यानिक छ भने अलिक तल्लोलाई पनि अहिले हामी तपाईँको प्रदेश अर्ग्यानिक प्रदेश बनाउने, किनभने आज तपाईँको विभिन्न खालका हामीले तपाईँको खाने खानपानको कारणले विषादी खाइरहेको कारणले आज विभिन्न खालको रोगहरू लागिरहेको छ नि।
हजुर। हजुर।
त्यस कारण अब हाम्रो कर्णाली प्रदेशमा हामीले अब अर्ग्यानिक नै तपाईँको प्रदेश अर्ग्यानिक बनाउँछौँ, त्यहाँ आउने पर्यटकलाई अब हामी अर्ग्यानिक नै खाना खुवाउने गरेर हामीले अगाडि बढेका छौँ।
हजुर।
अहिले पूर्वाधारको हिसाबले अब पछि परिरहेछ भने अहिले हामीले सम्भावनाको हिसाबले अगाडि छ र अहिले प्रत्येक पर्यटकीय सम्भावना भएको ठाउँहरू हामीले होमस्टे मार्फत पनि हामीले सपोर्ट गरिरहेका छौँ।
सम्भावनाको हिसाबले हामी अगाडि छौँ। हजुर। हजुर।
अहिले तपाईँको त्यहाँ तपाईँको विभिन्न तपाईँको कर्णाली र भेरी यति धेरै सम्भावना छैन, कर्णाली नदी र भेरी नदी यो दुईवटा नदीलाई मात्रै हामीले बेस बनाएर मात्रै तपाईँको अगाडि बढाउन सक्यौँ। त्यो नदीसँग सम्बन्धित रहेर हामीले विभिन्न तपाईँको ऱ्याफ्टिङ, कायाकिङ लगायतका कुराहरू हामीले तपाईँ अगाडि बढाउन सक्यौँ भने पनि कर्णाली प्रदेश यति धेरै सम्भावना छ र त्यो भोलि एकदमै तपाईँको यो अन्य प्रदेशको भन्दा हामी तपाईँको अगाडि बढ्न सक्छौँ।
हजुर। हजुर। हजुर।
र जडीबुटीको हिसाबले भन्यो भने यति धेरै जडीबुटी सम्भावना भएको प्रदेश छ होइन। त्यहाँ तपाईँको धार्मिक हिसाबले जुन योगा तपाईँको योगको हिसाबले मेडिसिनको हिसाबले पनि तपाईँको यति धेरै सम्भावना भएको प्रदेश छ।
हजुर। पर्यटनका हरेक आयामहरूले कर्णाली समृद्ध छ। म यसै गरी माया भट्टजी कहाँ जोड्नु छ, यहाँले भने जस्तै प्राथमिकरणका विषयहरूमा सुदूरपश्चिम अपी सैपाल जस्ता मनोरम र सुन्दर भर्जिन हिमालहरूले काखमा समेटिएको तराईको उर्वर भूमि र चाहिँ मध्य पहाडीका चाहिँ होइन त्यो खास सौन्दर्य अवस्था र त्यहाँको सभ्यता अनि त्यहाँको संस्कृति अनि त्यहाँको बेहोरा, त्यहाँको जीवन पद्धति नै लोभलाग्दो छ। दुर्भाग्य हामी अझैसम्म त्यसलाई पर्यटनको विश्व बजारमा डलरमा बेच्न सकेका छैनौँ, हामी बेच्ने प्रयास गरिरहेका छौँ। यसभित्र कुरा गर्दाखेरि हाम्रो पर्यटनको खास महत्त्वपूर्ण आयाम हाम्रो धार्मिक पर्यटन मठ मन्दिर हो या हाम्रो चाहिँ हिमाल पहाड हुन् अथवा हाम्रो संस्कृति हो भन्ने कुरालाई चाहिँ प्रदेश सरकारले कता प्राथमिकरण गरेको छ खास?
प्राथमिकरण गर्ने बेलामा अहिले हामीले साँच्चीकै भन्ने हो भने ऐतिहासिक थियो छ पनि, तर त्यसको प्राथमिकरण गर्न नसकेको हुनाले हरेक क्षेत्र पर्यटकीय स्थल हो भन्ने सोचाइ बनेको छ।
हजुर। यसको अध्ययन अनुसन्धान भएको छैन।
हरेक अध्ययन अनुसार थियो पहिला।
हजुर।
अहिले हामीले के गरेका छौँ भने चाहिँ सुदूरपश्चिम प्रदेशलाई च्याप्प 5वटा करिडोर बनाएर समात्ने।
हजुर।
5वटा करिडोर जो हाम्रो अहिले बनेको छ, पर्यटन एकाइले हामीले मापदण्ड बनाएर 5वटा करिडोरमा बजेट विनियोजन गरेर हामीले दिइसकेका छौँ।
हजुर। हजुर।
त्यो गर्दाखेरि के हुन आउँछ भनेपछि त्यो 5वटा करिडोरबाट कर्णाली करिडोर छ, कर्णाली र भेरी सेती एउटै ठाउँमा मिसिन्छन्।
हजुर। हजुर। हजुर।
3 प्रदेशीय 3 देशीय नदी सुदूरपश्चिम प्रदेशमा बग्छ र पुग्छ र त्यो तिब्बतबाट बगेर आउँछ, भारतमा पुग्छ, तर सुदूरपश्चिममा पनि बग्छ त्यो नदी।
हजुर। हजुर। हजुर।
त्यो नदी अहिलेसम्म कुप्रचारका कारणले अपवित्र नदी हो भन्ने भनाइ छ।
भ्रम छ।
त्यसको खण्डन गरेर त्यो साँच्चीकै पवित्र नदी हो भन्ने खालको सूचना पनि हामी धार्मिक पक्षलाई जानकारी गराउँछौँ।
हजुर।
र अर्को कुरा हामीसँग विश्वमा भनेको राम्रो जनावर मध्येको सिमसार कृष्णसार हामीसँग छ, कृष्णसार छ, बाह्रसिँगे छ र डल्फिन हाम्रो सुदूरपश्चिम प्रदेशमा छ, बगेर आउँछ त्यहाँ।
हजुर। कृष्ण सर। हजुर। हजुर।
र सेतीमा बग्ने माछा, सेतीमा रहेको माछा भोलि त्यसको हामीले प्रचार गर्न सक्यौँ भने त्यसलाई हामी डलरमा बिक्री गर्न सक्छौँ।
हजुर। हजुर।
त्यसका लागि पनि आधार तय गर्दैछौँ, प्रदेश मन्त्रालयले, हाम्रो पर्यटन मन्त्रालयले त्यो आधार तय गर्दैछ। र जो तिब्बत जानका लागि अरू ठाउँबाट नाका खोलेर जाँदैछन्, त्यो ऐतिहासिकले बताउँछ भारतबाट आउने पर्यटकहरू नेपाल भएर बैतडीबाट बझाङ पुगेर उराई भन्ज्याङबाट तिब्बत जाने नागा खोल्नुपर्छ भनेर सङ्घीय सरकार मार्फत हामीले मार्फत त्यो नागा खोलिनुपर्छ।
हजुर। हजुर। हजुर
ताक्लाकोट र उराई भन्ज्याङ के अरे तिङ्कर, यो दुईटा नागा चिनसँगको खोलिनुपर्छ। 7वटा जिल्ला हाम्रो भारतको बोर्डरसँग जोडिएको जिल्ला छ, दुईटा जिल्ला हाम्रो तिब्बत चाइनासँग जोडिएको छ।
हजुर
र यो छिमेकी मुलुकहरूबाट आउने पर्यटकहरूको लागि उहाँहरूको रुचि के हो, त्यो रुचिमा पनि हामी ध्यान दिन्छौँ।
हजुर
र हाम्रो आन्तरिक पर्यटकका लागि पनि हामी योजना बनाउँदैछौँ।
हजुर।
र आन्तरिक पर्यटक छुट्टै ढङ्गले आउन सक्छन्। पहिला आन्तरिक पर्यटक नै बढी प्रचारमुखी बनाउनुपर्छ र समृद्धिका लागि हामीले बाह्य पर्यटक पनि ल्याउने हो।
बाह्य पर्यटक। हजुर हजुर।
र बाह्य पर्यटकहरू ल्याएर हामीले फेरि त्यहाँ चाइनाको र इन्डियाकै खाना खुवाउने हो भने समृद्धिसँग जोड्न सकिँदैन, त्यहाँ उत्पादनलाई जोडिदिनुपर्छ भन्ने मुख्य योजना छ।
रैथाने उत्पादन, रैथाने उत्पादन, उत्पादन।
र त्यहाँको रैथाने यो उत्पादन के हुन सक्छ त्यसमा पनि हामी सरोकारवाला मन्त्रालय, विभागीय मन्त्रालयसँग हामी संयुक्त रूपमा छलफल अगाडि बढाइरहेका छौँ।
हजुर हजुर
र तेस्रो नम्बरमा त्यहाँको उद्योगी व्यवसायीहरू र पर्यटन व्यवसाय र होटल व्यवसायीहरूसँग हाम्रो अनुरोध के छ, त्यहाँ सेवा सुविधा भएन, बस्ने ठाउँ भएन, अनि हिँड्नका लागि बाटो पिच बाटो भएन, यी तमाम खाले कुराहरू आउँदाखेरि त्यसका लागि पनि अहिले हामीले धरतीको स्वर्ग भन्ने खप्तड जो छ, विश्वमा एउटा ठाउँ हो त्यो, भारतको के अरे मान्छे पहिला PhD गरेको डाक्टर योगी जोगी बनेर खप्तडमा बस्नु भएको छ, उहाँकोलाई मात्र हेर्न माथि मान्छे कति जान्छन्, त्यहाँ होस् बस्ने व्यवस्थापन छैन भन्ने गुनासो आउँछ।
हजुर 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 हजुर
ती व्यवस्थापनको परिपूर्ति गर्नका लागि प्रदेश सरकारको ध्यान आकर्षण भएको छ र त्यो सङ्घीय सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु म, त्यो गरिरहेको छु।
हजुर।
र
यसैमा मैले एउटा जोडेँ, जस्तै प्रदेश सरकारले मठ मन्दिरलाई मात्रै प्राथमिकरण गर्यो, 65 करोडभन्दा बढी बजेट खर्च गर्यो भनेर एउटा टिप्पणी पनि आउँछ, यसलाई चाहिँ के जवाफ दिनुहुन्छ?
त्यो मठ मन्दिर भनेको पनि एउटा विषय हो, आन्तरिक पर्यटनसँग पनि त्यो जोडिन्छ र धार्मिक र सांस्कृतिक र जैविक यो तिनटै पक्ष पर्यटनका लागि महत्त्वपूर्ण विषय हुन् र क्षेत्र हुन्।
विषय एउटा हो। हजुर हजुर। महत्त्वपूर्ण छ।
त्यसो भएको हुनाले त्यसैसँग जोडेर के गर्नुपर्छ भनेपछि सरसफाइ र शान्ति सुरक्षा पनि दुईटा विषय अरू जोडिन्छन् पर्यटनसँग।
हजुर हजुर
र शान्ति सुरक्षा कायम हुनु पर्यो र सरसफाइयुक्त सहर हुनु पर्यो र गाउँ हुनु पर्यो।
हजुर हजुर
र त्यो गाउँ र ठाउँलाई सरसफाइयुक्त बनाउनका लागि मन्दिर पनि एउटा विषयवस्तु भएको हुनाले जनताको आवाज पनि हाम्रो गाउँठाउँ नै सहर सफा हुनुपर्छ, शुद्ध हुनुपर्छ र आन्तरिक पर्यटन त्यो ठाउँमा अहिले आन्तरिक रूपमा पर्यटकीय स्थल नै भएको छ मन्दिरहरू पनि।
हजुर।
र बेला मौकामा त्यहाँ लाग्ने मेला महोत्सवहरूले त्यो ठाउँको प्रचार प्रसार भनेको सानो कुरा त्यसैले बनाएर लिएर अहिले हामी ठुलो कुरासँग पुग्न सकेका छौँ।
जस्तै एउटा हजुर
त्यसो भएको हुनाले मन्दिर जहिले पनि सङ्घीय सरकारले पनि मन्दिर बनाउने काम गरेको छ र प्रदेश सरकारले पनि मन्दिर बनाउने काम गरेको छ।
हजुर
मन्दिर, ऐतिहासिक धरोहर, गढी, किल्लाहरू यी सबै कुराको संरक्षण भएन, प्रवर्धन भएन भने पर्यटन स्थल चाहिँ कहाँ हुन्छ त हाम्रो? यी सबै कुरा पर्यटनका पूर्वाधार हुन्। यी पूर्वाधारहरूको संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने प्रदेश मन्त्रालयको योजनाभित्र हो।
हजुर
र अब त्यो राजनीतिक आग्रह पूर्वाग्रह वा व्यक्तिगत चिन्तनका विषयलाई सरकारको विषय बनाउनु हुँदैन।
हजुर
सरकारको विषय भने जनताको विषय बन्नुपर्छ। जनताको आवश्यकता, जनताको इच्छा, जनताको आशा भरोसा केमा छ त? कहाँबाट पर्यटकहरूलाई ल्याउन सक्यो भने एउटा गाउँको अर्को गाउँमा जान सक्छ नि त।
हजुर
पहिला आन्तरिक पर्यटकहरूले गएन भने बाह्य पर्यटकहरू कसरी आउँछ?
हजुर
गएर कसलाई सोध्छ, कोसँग कुरा गर्छ? यी तमाम खालका कुराहरू आन्तरिक पर्यटनसँग जोडिएको हुनाले मन्दिरमा हामीले नाइनास्ती गर्न सकेका छैनौँ।
हजुर हजुर
मन्दिर मात्रै हाम्रो पहिलो प्राथमिकता होइन। शुक्लाफाटाको बाह्रसिंहे र शुक्लाफाटामै रहेको कृष्णसार र हामीसँग रहेको धरतीको स्वर्ग खप्तड र अनि धार्मिक रूपले रहेका बैतडीको त्रिपुरा सुन्दरी, अछामको वैद्यनाथ र दार्चुलाको मालिकार्जुन र बाजुराको बडी मालिका, डडेलधुराको उग्रतारा, डोटीको शैलेश्वरी महत्त्वपूर्ण तीर्थस्थल हुन्।
हजुर हजुर। खप्तड। हजुर। डडेलधुराको त्यो उग्रतारा। सरी
र यी तीर्थस्थललाई ओझेलमा राखेर भारतको हरिद्वार मात्रै तीर्थ हो भन्ने मनोगणन्त कुराहरूलाई चिर्न चाहन्छ हामीहरू। सुदूरपश्चिम प्रदेशको सरकारले मन्त्री हाम्रो मन्त्रालयले के चिर्न चाहन्छ भनेपछि हरिद्वार जाने धार्मिक स्थल जो जान्छ त्यो गोदावरीमा पनि छ, त्यो अछाममा पनि छ, त्यो बैतडीमा पनि छ।
प्रदेश सरकार। हजुर
त्यसो भएको हुनाले हाम्रो उता जाने पनि हामी रोक्नु हुँदैन, तर भारतको पर्यटकहरू पनि हाम्रो प्रदेशमा आउनुपर्छ, ल्याउनुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो मन्त्रालयले बोकेको छ।
हजुर। ल्याउनुपर्छ। यसको मतलब जस्तै सुदूरपश्चिम प्रदेश प्रकृतिको भूमि मात्रै होइन, संस्कृतिको भूमि मात्रै होइन, देवभूमि पनि हो।
देवभूमि पनि हो।
हामी यसरी बुझौँ।
सांस्कृतिक रूपले, धार्मिक रूपले, जैविक विविधताको रूपले जडीबुटी त्यो प्रदेशमा क्यान्सर रोग निको पार्ने विश्वमा काहीँ पनि औषधि छैन, सुदूरपश्चिममा त्यो जडीबुटी उत्पादन हुन्छ भनेर वैद्यको रूपमा काम गर्ने एकजना डाक्टर मसँग छलफल र सल्लाहमा छन्।
हजुर हजुर
र जडीबुटी पनि त्यहाँ जो हामीले हातमा राखेर सुँघ्दाखेरि मात्रै केही रोग निको हुन्छ भन्ने जडीबुटी सुदूरपश्चिममा छ भने त्यो पनि पर्यटकीय गन्तव्य बन्न सक्छ भोलि, त्यो जडीबुटीलाई हेर्न सक्छन्।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले त्यहाँ भएको हरेक चिज पर्यटनका लागि आवश्यक चिज छ र त्यसको संरक्षण र प्रवर्धन गर्नुपर्छ भन्ने मान्यता हो।
हजुर
सरसफाइ भएन, सहरमा कुरूप मन्दिर रहिरह्यो भने पर्यटकहरू आएर त्यो मन्दिरलाई के हेर्न जान्छन् त? र त्यसो भएको हुनाले त्यहाँ त्यो क्षेत्रमा मन्दिर थियो, नयाँ मन्दिर जडान काहीँ पनि गरेका छैनौँ हामीले।
हजुर।
पुरानो धार्मिक रूपले महत्त्व छ, त्यसको पनि महत्त्व छ, त्यसलाई पनि सरसफाइयुक्त सुन्दर सहर बनाउने र सहरलाई कुनै हालतमा पनि फोहोर नहुन दिने, कुरूप नहुन दिने र मान्छेको जीवन सुन्दरता नै ठिक मान्छ भन्ने बुझाइ व्यक्तिगत रूपमा मेरो पनि छ, मन्त्रालयको पनि हेर्नुहोस्, हेर्नै जाने चिज खोज्नका लागि मान्छे आउँछ भन्ने हाम्रो बुझाइ त्यस्तो छ।
हामीले जे जस्तो धार्मिक महत्त्वको आधारमा प्राथमिकता हजुर हजुर
त्यसो भएको हुनाले धार्मिक रूपले पहिलो पर्यटकीय गन्तव्य हुन सक्छ किन भनेर भन्यौँ भनेपछि कर्णाली प्रदेशमा पनि भन्यो, हाम्रो प्रदेशमा पनि चर्च पनि छ, गुम्बा पनि छ र हिन्दू धर्मावलम्बीहरूले मान्ने धर्मका मन्दिरहरू पनि छन्।
हजुर हजुर हजुर
ती सबै मन्दिरहरूको संरक्षण प्रवर्धन गर्दै र त्यो ठाउँमा आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई ल्याउन सक्यौँ भने पर्यटनबाट हाम्रो समृद्धिको खाका जो हामीले योजना सङ्घीय सरकारले योजना बनाएको छ र आर्थिक समृद्धि ल्याउनका लागि सुखी प्रदेशवासी र समृद्ध प्रदेश बनाउनका लागि यो एजेन्डालाई सहयोग पुग्ने गन्तव्य हाम्रो पर्यटन हो भन्ने मलाई लागेको छ।
हजुर। समृद्ध प्रदेश। हजुर
त्यसैले हाम्रो ध्यान त्यतैतिर केन्द्रित भएको छ।
हजुर। कर्णालीतिर म फेरि कर्णाली फर्केँ। कर्णालीको हामी पूर्वाधारको मोटामोटी कुरा गऱ्यौँ होइन। अब हाम्रो चाहिँ बन्दोबस्त जुन छ नि पर्यटनको लागि नभई नहुने बन्दोबस्त कुरा, होटेल क्षेत्रको लगानी र होमस्टेको कुरा। कर्णाली यति भर्जिन हुँदा हुँदै पनि यहाँले अघि भने जस्तै यसको दिगो पर्यटन विकासको लागि त्यहाँका प्रकृतिका र संस्कृतिका जति आयामहरू त्यसको कुनै खालको खलल नहुने गरी कर्णालीले दिगो पर्यटनको बारेमा ध्यान आकर्षण गरेछ भन्ने कुरा यहाँले राख्नुभयो। त्यसका लागि हाम्रो प्रयास अहिलेसम्मको खास गरी बन्दोबस्त, होटल क्षेत्रमा लगानी गर्ने, रिसोर्ट सञ्चालन गर्ने, होमस्टे सञ्चालन गर्ने, यी यावत विषयमा चाहिँ प्रदेश सरकारको सक्रियता कति छ?
मुख्य गरेर प्रदेश सरकारले आफै होटल खोल्ने होइन, हामी वातावरण बनाइदिने हो।
होइन, वातावरण बनाउने।
मुख्य र तपाईँको कर्णाली प्रदेशमा धेरै यति धेरै सम्भावना हुँदा पनि केही कुराले अलिक कर्णाली प्रदेश अझ नै अप्ठ्यारो पारिरहेको छ।
हजुर, अप्ठ्याराहरू पनि छन्। हजुर
एउटा त तपाईँको राज्य पुनर्संरचना हुँदाखेरि प्रदेश संरचना निर्माण गर्दाखेरि जुन भारतको तपाईँको सिमाना कर्णाली प्रदेश शून्य हो।
हजुर हजुर हजुर।
अर्को कुरा अब राष्ट्रिय निकुञ्ज जुन पर्यटकहरूको सबैभन्दा बढी रोजाइ भनेको रारा र सेफोक्सिन हो, त्यहाँ राष्ट्रिय निकुञ्ज क्षेत्र छ र त्यहाँ भौतिक पूर्वाधार गर्नलाई तपाईँको अब वन तपाईँको जटिलता छ।
सेफ होटल हजुर, अलि जटिल छ। हजुर
त्यसले गर्दाखेरि नै अहिले कर्णाली प्रदेशमा अब अलिक पूर्वाधारमा अलिक कम भएको छ। त्यसको लागि विकल्पको रूपमा अब त्यो जुन राष्ट्रिय निकुञ्जको क्षेत्रदेखि बाहिर मध्यवर्ती क्षेत्रहरूमा तपाईँको होटल अथवा त्यहाँ सामुदायिक लज, होमस्टे पूर्वाधार विकास गर्नुपर्छ भनेर हामीले त्यही अनुसारकै बजेट र तपाईँको कार्यक्रम ल्याएका छौँ होइन।
हजुर हजुर हजुर
र मुख्य गरेर त सबैभन्दा त्यहाँको जुन पपुलेसन जनता, त्यो जनता नै सबैभन्दा सक्रियता हुनु पऱ्यो र राज्यको तर्फबाट हामीले तपाईँको उनीहरूले कसरी सहज रूपमा व्यवसाय बनाउन सकिन्छ, उनीहरूलाई त्यो राज्यले तपाईँको सुरक्षाको हिसाबले यी कुराहरू तपाईँको राज्यको तर्फबाट भने मुख्य कुरा त त्यहाँको नागरिक नै सचेत भएर अब हामीले पर्यटन मैत्री कसरी मात्र बनाउने, पाहुना मात्रै भने अब हामीले तपाईँको अब कर्णाली सधैँ मागेर गर्ने होइन, हामीसँग यति धेरै छ सम्भावना छ।
हजुर हजुर हजुर। बनाउने, पाहुना मैत्री कसरी बनाउने? हजुर,
अर्को सम्भावना भनेको हाम्रो कर्णाली प्रदेशमा यति ठुलो जमिन छ, ल्यान्ड छ, तर जनसङ्ख्या कम छ।
जमिन छ।
हेर्नुहोस्, जम्मा 17 लाखको हाराहारीमा हाम्रो जनसङ्ख्या छ भनेपछि अझ विश्वमा हेर्नुहोस्, अब यी काठमाडौँको हेर्नुहोस् यति धेरै तपाईँको अब मान्छेको घनत्व बढिरहेको छ।
हामी 16 लाख 17 लाख हाराहारीमा छ। हजुर हजुर
त्यसले गर्दा अब त्यहाँ त मान्छेले अब आराम लिने अवस्था हो, किनभने त्यहाँ तपाईँको जुन वैशाखदेखि तपाईँको कार्तिकसम्म मजाले तपाईँको त्यहाँ बस्ने, न तपाईँको कुनै तपाईँको एसी चाहियो, पानी तपाईँको फ्रिजमा राख्नु खानु पर्दैन होइन, त्यस्तो खालको तपाईँको खालको हाम्रो तपाईँको प्राकृतिक हावापानी, यो भूगोल छ होइन, जीवन छ।
हजुर हजुर हजुर। त्यहाँको हावापानी, भूगोल, संस्कृति, जीवन पद्धति। जस्तै मन्त्री यहीमा ठ्याक्कै जोडेँ मैले, अब त्यो एउटा महत्त्वपूर्ण पाटो भयो। अब चाहिँ हामीले कर्णालीमा के खान जाने? कर्णालीमा चाहिँ वीरगन्जबाट, विराटनगर, काठमाडौँ, पोखराबाट लिएर चाउचाउ खाने कि त्यहीँकै रैथाने खाना खाने?
त्यो रैथाने खानाको प्रवर्धनको लागि यहाँहरूले कति जोड गर्नुभएको छ?
होइन, मुख्य कुरा त अहिले त्यही भएर नै कर्णाली प्रदेश सरकारले पनि कर्णाली प्रदेशै अर्ग्यानिक प्रदेशको रूपमा गरिरहेछ।
हजुर
आज हाम्रो तपाईँको पहिला मान्छेहरू अलिक बानी जुन हाम्रो त खानपिनमा केही बानीहरू बिग्रिरहेको थियो भने अलिक बिस्तारै हामीले एउटा अभियानको रूपमा सञ्चालन गरिसकेपछि होइन अब त हामी त तपाईँको अर्ग्यानिक खानाहरू खानु पर्दैछ भन्ने कुरा अर्ग्यानिक बेच्न।
हजुर, अर्ग्यानिक बेच्नुपर्छ।
जस्तै अहिले हाम्रो तपाईँको प्रदेशमा भूगोलको हिसाबले तपाईँको धान तपाईँको अर्ग्यानिक बनाएर त्यो नपुऱ्याउन सकिएला होइन, जस्तै मार्सीको चामलको भातको कुरा भयो।
हजुर, मार्सीको कुरा छ। हजुर,
अर्को कुरा हामीले त मकैबाट जुन बन्ने भेराइटीहरू बनाउन सक्यौँ होइन, त्यसलाई तपाईँको खानाको रूपमा हामीले प्रयोग गर्न सक्यौँ र त्यहाँ उत्पादन भएका विभिन्न चिजहरूलाई हामीले बनाउन सक्यौँ भने अवश्य पनि तपाईँको यो एकदमै राम्रो सम्भावना छ कर्णाली प्रदेशमा।
मकै कुरा छ। हजुर हजुर, हामी हिजोको परनिर्भरतालाई घटाउँदै लैजान्छौँ।
घटाउँदै लिन्छौँ र आत्मनिर्भर बन्दै जाने हो होइन।
हजुर
त्यसलाई त्यो गर्दाखेरि हामीले अहिले तपाईँको पर्यटन मैत्री तपाईँको वातावरण सिर्जना गर्नलाई सबैभन्दा त अहिले सूचना नै हो होइन, सचेत गराउनु पर्यो, जनताहरूलाई जागरण ल्याउनु पर्यो।
हजुर, खास गरी यसको सचेत गराउने, जागरण ल्याउने।
यसको लागि हामीले एउटा अभियानै सञ्चालन गरिरहेका छौँ र अझ पनि गर्ने प्रयास छ होइन।
हजुर,
यसको लागि एउटा सरकारले मात्रै सबै कुराहरूको हुँदैन, यसको लागि निजी क्षेत्र, आम नागरिक, निजी क्षेत्र होइन, र तपाईँको हामी सबैको तपाईँकोले सक्रियता हामी गर्न सक्यौँ भने
होइन, आम नागरिक नै यो अभियानमा लाग्नु पर्यो। अनि यससँगै चाहिँ अब पर्यटन एकदम बहुआयामिक चिज भन्नाले हरेक क्षेत्रहरूसँग जोडिएको छ, सबै सेक्टरलाई जोडेर लिएर जानु छ।
सबै क्षेत्रको तपाईँको लिनुपर्छ।
यसका लागि कर्णालीले अभियान सुरु गरेको छ। यसै गरी म माया भट्टजी कहाँ जोड्न चाहन्छु। यही कुरालाई हामीले त्यो क्षेत्रमा पर्यटकीय गन्तव्यहरूको एउटा दिगो पर्यटनलाई खास दिल दिमागमा राखेर त्यहाँको होटल होमस्टे क्षेत्रमा लगानी गर्ने वातावरण बनाउने र त्यहाँको खास गरी यहाँले भने जस्तै रैथाने जुन परिकारदेखि लिएर हाम्रो रैथाने संस्कृति परम्परा जो छ नि, जो दुनियाँमै नभएका चिजहरू छन्, त्यो दुनियाँलाई देखाउन चाहन्छु भने त्यसको बजारीकरण गर्ने, त्यसको प्रवर्धन गर्ने कुरामा सुदूरपश्चिम प्रदेश कति सक्रिय छ?
यो कुरामा पनि सङ्घीय सरकारसँग हामीले फेरि कुरा चलाउनुपर्छ।
हजुर
पर्यटन व्यवसायीहरू र होटल व्यवसायीहरू भनेको निजी क्षेत्र हो।
हजुर,
निजी क्षेत्रलाई हामीले सहयोग गर्ने वातावरण पनि बनाउनु पर्यो।
नीतिहरू त्यही खालको खुकुलो हुनु पऱ्यो, लगानी मैत्री हुनु पऱ्यो।
सरकारको तर्फबाट नीति हुनु पर्यो। नीतिमै अहिलेसम्म के छ भनेपछि सुदूरपश्चिम प्रदेशलाई राष्ट्र बैङ्कले 1 अरब जति वार्षिक रूपमा सस्तो ब्याजमा ऋण लगानी गर्छ।
हजुर
होटल व्यवसायीहरू र पर्यटन व्यवसायीहरूलाई दिनुपर्ने ऋण अहिलेसम्म सुदूरपश्चिम प्रदेशमा त्यो ऋण लगानी भएको छैन।
हजुर हजुर
9%मा ब्याज लिन्छु भनेर ब्याङ्कहरूले ऋण लगानी गरिसकेपछि 13-14%मा ब्याज लगानी हुँदैछ।
हजुर हजुर
निजी क्षेत्र पनि टाउको टिप्न पाएको छैनन्।
हजुर
टाउको उठाउनका लागि निजी क्षेत्रलाई पनि सहयोग गर्नु पर्यो।
हजुर
त्यो सङ्घीय सरकारसँग हामी लबिङ गरिरहेका छौँ, सल्लाह मागी सुझाव पठाइरहेका छौँ र निजी क्षेत्रलाई सहयोग गर्न सङ्घीय सरकारले गरिदिनु पर्यो।
हजुर
1 अरब देशभरिमा बजेट सस्तो ब्याजमा ऋण लगानी गर्ने हो भने त्यो लगानी सुदूरपश्चिममा पनि जानु पर्यो र निजी व्यापारीहरूलाई, निजी व्यवसायीहरूलाई लगानीका रूपमा सहयोग गर्नु पर्यो।
हजुर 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 हजुर
र खप्तर जस्तो क्षेत्रमा होटल व्यवसायीहरू जान सकेन र वनको क्षेत्रमा जग्गा हामीले दिन सकेनौँ, निकुञ्जले जग्गा दिने भएन र सस्तो ब्याजमा हामीले ऋण लगानी गर्ने भएनौँ र आवश्यक मात्रामा पर्यटकहरूलाई पनि ल्याउन सकेनौँ भने निजी क्षेत्र त्यहाँ जान सक्दैन।
हजुर हजुर, जस्तै मन्त्रीजी।
त्यसका लागि वातावरण बनाउनका लागि सङ्घीय सरकारसँग पनि मैले कुरा चलाएको छु, पर्यटन मन्त्रालय मार्फत हामीले कुरा चलाएका छौँ र त्यो खालको नीतिमा सहयोग गरिदिनु पर्यो।
हजुर हजुर, जस्तै हजुर
नीतिमा सहयोग गर्नुभयो, सुदूरपश्चिम प्रदेश जानका लागि थाइल्यान्ड जान सजिलो छ, सुदूरपश्चिम प्रदेश जानका लागि टुरिस्टहरूलाई डबल भाडा छ, त्यो डबल भाडाबाट सिङ्गल भाडामै सुदूरपश्चिम जाने गर्नु पर्यो।
महँगो छ, कसरी घटाउने त्यसलाई? हजुर,
अनि तेस्रो कुरा भनेको हाम्रो सुदूरपश्चिम प्रदेशमा यहीँ पोखरामा एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने, चितवनमा बनाउने, अनि निजगढमा बनाउने, काठमाडौँमा छ।
बनाउने तर
त्यो सुदूरपश्चिम प्रदेशले भारत र चिनसँग जोडिएको नागा रहेको क्षेत्रमा त्यहाँ पर्यटकहरू ल्याउनका लागि त्यहाँ हाम्रो कनेक्टिभिटी किन नजोडिदिने?
किन नबनाउने, किन नबनाउने?
पोखरा मात्रै जोडिदिनु पर्यो, निजगढसँग जोडिदिनु पर्यो।
हजुर
लखनऊ दिल्लीले सम्झौता गर्दैन भने, दिल्लीले हामीलाई अथोरिटी दिँदैन र त्यो जोड्दैन भन्छ भने लखनऊसँग र देहरादुनसँग जोड्नु पर्यो।
हजुर
र त्यो जोडिदियो भने कनेक्टिभिटी हाम्रो जोडियो भने हामीले पोखरा आउने पर्यटकलाई, इन्डियाबाट आएका पर्यटकहरूलाई धनगढी आएर पोखरा आउने र टुरिस्ट अरू मुलुकहरूका पर्यटकहरू आयो भने जुन भाडामा अरू हामी जान सक्छौँ त्यो भाडामा जान पाउनु पर्यो।
हजुर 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 हजुर
र त्यो खालको नीतिगत रूपमा सरकारले, सङ्घीय सरकारले सहयोग गर्नु पर्यो र पर्यटन व्यवसायीहरू र होटल व्यवसायीहरूलाई उहाँहरूलाई जग्गा उपलब्ध गराउने हो कि क्षेत्र के कुन चाहिँ ठाउँमा हामीले सहयोग गर्यो भने र निजी क्षेत्र आउन सक्छ।
हजुर हजुर हजुर,
निजी क्षेत्र जुन प्रदेशमा निजी क्षेत्र बलियो हुँदैन त्यो सरकार बलियो हुन गाह्रो हुन्छ।
हजुर, म यसैमा
र निजी क्षेत्रलाई बलियो बनाउनका लागि नीतिमा पनि केही आफ्ना अप्ठ्याराहरू छन्, त्यो फुकाउनका लागि म कोसिस गरिरहेको छु, त्यो फुक्नुपर्छ भन्ने मेरो मान्यता।
हजुर, जस्तै मन्त्रीज्यू, कर्णाली प्रदेशले चाहिँ भनौँ वर्ष 2020मा न्यूनतम 1 लाख पर्यटक चाहिँ विदेशी पर्यटक भित्र्याउने भनेर एउटा चाहिँ प्रक्षेपण गरिरहेको छ। सुदूरपश्चिम प्रदेशले कति लाख भित्राउँदैछ?
अब प्रदेशको मन्त्रालयले छुट्टै योजना कति ल्याउने भनेर अहिले निर्णय गरिसकेका छैन, निर्णय नगरेको हुनाले म आफै बोल्दैन।
हजुर हजुर
र हाम्रो पहिलो बैठक भिजिट 2020 का लागि पहिलो बैठक हाम्रो पूर्ण रूपमा हामी बस्न सकेनौँ, सबैलाई खबर भएन, पहाडी जिल्ला सबै ठाउँको आउन नसकेका हुनाले यही 13 गते मैले अर्को बैठक राखेको छु।
हजुर
वर्षकसम्म प्रदेश यो हाम्रो मूल सचिवालय जो छ उसलाई पनि बोलाएर त्यताबाट पनि आमन्त्रण गरेर हामी बोलाउँछौँ।
हजुर
र बढीभन्दा बढी कर्णाली बिचमा पऱ्यो, सुदूरपश्चिम त मैले भनिहालेँ, फेरि पनि भारतको बोर्डरमा भए हुनाले भारतकै मान्छे जोड्ने हो भने पहिला सुदूरपश्चिममा आएर अनि कर्णाली प्रवेश गर्नुपर्ने भए हुनाले त्यता 1 लाख आयो भने त्यहाँ 1 लाख नआउने त कुरै हुँदैन।
हजुर कुरै होइन।
र त्यसो भएको हुनाले अनि सबै जिल्ला सदरमुकाममा बाटो जोडिएको छ, फेरि त्यति महँगो पनि छैन।
हजुर
हुन त कर्णाली प्रदेश र हाम्रो प्रदेशको धेरै कुरा फरक छैन, हाम्रो बोली भाषा रहनसहन सबै कुराले मिल्छ र भूगोलले प्रकृतिले सबै कुराले मिलिरहेको छ।
हजुर हजुर, सबै कुरो मिल्छ।
हामी त्यतातिर हाम्रो एकै एकै खालको हुनसक्छ र मलाई लाग्छ त्योभन्दा पनि बढी पर्यटक आउने आशा किन छ भनेपछि त्यहाँ बोर्डरमै भएको हुनाले, नजिक भएको हुनाले त्यहाँ 1 लाख आयो भने त्यहाँ 1.25 लाख पुग्न सक्छ, 1.5 लाख पुग्न सक्छ।
हजुर हजुर हजुर
त्यो योजना पनि हामी मन्त्रालयबाट पर्सि 13 गतेको बैठकले निर्णय गर्छौँ र हामी अनुमान लगाउँछौँ, निर्णय गर्न त मिल्दैन।
हजुर हजुर
आउने चिजलाई हामीले आमन्त्रण गर्ने हो, अनुरोध गर्ने हो, हामी स्वागत गर्नका लागि तयार रहन्छौँ भनेर हामी आमन्त्रण गर्छौँ, निमन्त्रणा पठाउने हो। र हाम्रो जे जे छ हामीसँग अवस्था, त्यो अवस्थाको प्रचार प्रसार हामीले पुर्याउन सक्नुपर्ने हो। त्यो पुर्याउनका लागि म कुनै पनि कन्जुसाइ गर्दैन, वेबसाइटमा राख्छौँ, डकुमेन्ट्री बनाउँछौँ।
हजुर, म यसैमा मैले यहाँलाई जोडेँ। कर्णाली प्रदेशले 101 गन्तव्य प्रदेशभित्रको चाहिँ एउटा पहिचान गरेको छ। सुदूरपश्चिम प्रदेशमा कतिवटा गन्तव्यहरू पहिचान भएका छन् या हुँदैछन्?
भएका गन्तव्यहरूको अहिले त्यहाँ 32 दुना 64 गन्तव्य प्रदेश सरकारले हरेक निर्वाचन क्षेत्रमा 2टा गन्तव्य तोकिसकेको छ अनि बजेट विनियोजन भएको छ र त्यो 10वटा यसै वर्ष सङ्घीय सरकारले तोकेका गन्तव्य छन्, 64मा 10 74 हुन्छन्।
हजुर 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 हजुर
र प्रदेश सरकारले अनि फेरि पहिला तोकिएका गन्तव्यहरू पनि मैले पहिला जो नाम भने बहुप्रसिद्ध
हजुर हजुर
धार्मिक स्थलहरूको जो मैले नाम भने र जैविक विविधता र जो जडीबुटीको स्थानहरू पनि पहिला तोकिएका थिए, शुक्लाफाटा पहिलादेखि नै छ।
हजुर हजुर
र त्यसो भएको हुनाले ती क्षेत्रहरू जोड्दाखेरि लगभग 100वटा गन्तव्य हाम्रो देखिन आउँछन्।
हजुर
अहिलेसम्म 100वटा गन्तव्य तोकिएका छन्। फेरि पनि करिडोर जो हामीले बनायौँ, 5वटा करिडोरभित्र महत्त्वपूर्ण गन्तव्यहरू केही छुटेका छन् भने ती महत्त्वपूर्ण गन्तव्यहरूलाई पनि समावेश गर्ने योजनामा हामी छौँ।
हजुर हजुर, म
र त्यसो भएको हुनाले हाम्रो यहाँबाट यो गन्तव्यबाट यो गन्तव्यमा पुग्नका लागि कति दिन हाम्रो प्याकेजिङ हुन्छ, पर्यटकहरू आयो भने कति दिनको प्याकेज लिएर त्यहाँ आउँछन्, कति दिन बस्छन् र यति ठाउँमा एउटा गन्तव्यबाट अर्को गन्तव्यमा पुग्नका लागि कति दिन लाग्छ र के खान पाउँछन् र कति दिन बस्छन् भन्ने यो सबै डिमार्केसन गरेर हामी राख्न तयार भएका छौँ।
कहाँ बस्ने, के खाने, के खाने पाइन्छ, कस्तो सेवा हुन्छ? हजुर,
त्यो मन्त्रालयले योजना बनाइरहेको छ, त्यो बनाएर हाम्रो वेबसाइटमा हामी राख्छौँ र यहाँ मिडियालाई पनि हामी दिन्छौँ।
यही हजुर, यही बाटोमा कर्णालीले 1 लाख चाहिँ विदेशी पर्यटक ल्याउने भनेको छ। पक्कै पनि 1 लाख विदेशी पर्यटक ल्याउनु भनेको चाहिँ 1 लाख मान्छेले रोजगारी लगभग औसतमा हो। यसले चाहिँ 54 अमेरिकी डलरका दरले हिसाब गर्यो भने पनि होइन अरबौँ रुपियाँ हुनसक्छ। त्यस कारण यो प्रक्षेपण गरिराख्दाखेरि हाम्रो प्रयासमा कहाँ कहाँनिर चाहिँ समस्याहरू छन् र कर्णालीले ती समस्याहरूलाई कसरी चिरेर भनौँ वर्ष 2020 मात्र होइन भोलि 30, 40, 50सम्मका कुरालाई नै लिएर अगाडि जान्छ र मूल समस्या कहाँनिर हो? यहाँहरूले काम गर्ने अप्ठ्यारो त पक्कै छ होला,
होइन, मुख्य कुरा त अहिलेसम्म नि सङ्घीय सरकारको पर्यटन सम्बन्धीको ऐन नै अहिलेसम्म तपाईँको पास बाधक नै छ होइन, पास भएको छैन।
बाधक छ। यो सङ्घीय पर्यटन ऐन पास भएको छैन।
र हामीले अब प्रदेश सरकारले पनि पर्यटन ऐन बनाउने भनेर हामी तपाईँको तयारी गरिरहेका छौँ र यो छिटै नै आउला, आइसक्यो त्यो सहज हुन्छ।
हजुर
र अर्को मुख्य कुरा त तपाईँको यो कर्णाली प्रदेश होइन अब धेरै प्रदेशसँग पनि लिङ्केज छ, जस्तै 5 नम्बर प्रदेश, 4 नम्बर प्रदेश र 7 नम्बर प्रदेश हाम्रो यसको तपाईँको जुन कनेक्टिभिटीको एउटा छ।
हजुर हजुर हजुर
र मुख्य गरेर तपाईँको पोखरादेखि जुन तपाईँको रारासम्म लिङ्केज तपाईँको डोल्पासम्म मात्रै हामीले तपाईँको हवाई कनेक्टिभिटी गर्न सक्यौँ भने पनि त्यसले तपाईँको एउटा पोखरा जुन अहिले अब नेपालमा पनि अब पोखरा सबैभन्दा पर्यटक हिसाबले
हजुर हजुर
पहिलो नम्बरमै छ।
पहिलोमै छ।
हजुर।
जस्तै पर्यटक पोखरामा आएको पर्यटकलाई कसरी कर्णाली प्रदेशमा ल्याउने र कर्णाली प्रदेशबाट नै अझ सुदूरपश्चिममा ल्याउने।
कर्णालीको जस्तै मन्त्री जस्तै छ नि, हामीसँग चाहिँ हिमालय पर्वतमाला छ होइन, जस्तै हाम्रो चाहिँ हिम श्रृङ्खलाहरू छन् र त्यो हिम श्रृङ्खलाहरू जस्तै कान्जिरुवा होला, धौलागिरी होला, कर्णालीमा त कान्जिरुवा र धौलागिरी पनि पर्छ होला।
हो।
खास यो हिमाल, त्यसपछि ताल तलियाहरू र नदी, त्यसपछि वन जङ्गल र त्यसपछि संस्कृति जीवन पद्धति, यो चिजहरूलाई यहाँले कसरी जोड्नु भएको छ? जस्तो त्यहाँका नयाँ पदमार्ग खोल्ने कुरा, नयाँ हिमाल आरोहण गर्ने कुराहरूमा पनि त प्रदेश सरकार लाग्यो भने।
होइन, मुख्य कुरा अस्ति हाम्रो तपाईँको यो जुन कर्णाली यो भिजिट 2020को प्रबन्धन समितिले पनि एक खालको निर्णय गरिरहेको छ।
हजुर
कर्णाली प्रदेशमा 21वटा हिमालहरू पर्दो रहेछ र त्यो 21वटा हिमालमध्ये अब तपाईँ केही हिमालहरू मात्रै तपाईँको त्यहाँ हिमाल आरोहण गर्ने तपाईँको अनुमति दिइरहेको अवस्था छ भने अन्य हिमालमा पनि तपाईँको कम्ती आरोहण गर्न पाउनुपर्छ भनेर हामीले निर्णय गरेर तपाईँको सङ्घीय अब पर्यटन मन्त्रालयमा हामीले तपाईँको अनुरोध गरिरहेका छौँ।
हजुर हजुर हजुर
र हिजो पनि हामीले त्यो खालको कुरा उठाउँदाखेरि मन्त्रीज्यूले यो केही कुराहरू तपाईँको हिमाललाई आरोहण गर्न दिने भन्ने खालको कुरा छ।
हजुर
र अर्को कुरा त मुख्य अब हाम्रो प्रदेशमा तपाईँले भने जस्तै धेरै फरक तपाईँको भूगोल अवस्था छ, माथि हिमाल छ, तल तपाईँको तालहरू तालै ताल छन्।
हजुर। पहाड छ, तालहरू छ।
अब माथि तपाईँको सेफोक्सिनो, रारा, कुपिन्डे, स्याहारपुर लगायतको तालै ताल भएको पनि प्रदेश छ होइन।
हजुर हजुर
त्यो अनि तल अब फरक तपाईँको अब जैविक विविधताको हिसाबले होइन फरक छ।
हजुर।
यी सबै कुराहरूलाई हामीले तपाईँको अब कसरी हो त जोडेर तपाईँको विश्व बजारमा हामीले कसरी बेच्ने होइन, त्यसको लागि भनेर हामीले प्रदेश सरकारले कम्ती पनि एउटा भिडियो डकुमेन्ट बनाउने, त्यहाँको हाम्रो प्राकृतिक हिसाबले त्यसले अनि तपाईँको त्यहाँको कल्चर होला होइन, सब नेचर होला, ती सबै चिज गरेर हामीले कम्ती नै बाहिर लिनलाई अहिलेसम्म त हामी कर्णाली प्रदेशसँग त कुनै ब्रान्डै छैन, नभएको कारणले हामीले के लिएर दिने त भने अलमल छ।
जोडेर कसरी बेच्ने, त्यसलाई इन्टरनेट टेक्नोलोजीमा चाहिँ जोड्ने, त्यहाँको नेचर होला। हजुर भन्ने अझै अलमल छ।
त्यस कारण हामीले अहिले एउटा तपाईँको यो सबर जनवरी जुन भ्रमण वर्ष 2020को उद्घाटन कार्यक्रममा हामीले त्यसलाई सार्वजनिक गर्ने गरेर हामीले अहिले अगाडि बढाइरहेका छौँ होइन।
हजुर हजुर हजुर
त्यसले भोलि विभिन्न तपाईँको मार्फत, विभिन्न तपाईँको सञ्चार माध्यम मार्फत पनि त्यसलाई विश्व बजारमा धेरैभन्दा धेरै मान्छेहरूले तपाईँको हेरेर त्यो आउनु।
हजुर
जस्तै अहिले कर्णाली प्रदेशको कुरा गर्ने हो भने जुन डोल्पामा बन्यो जुन क्याराभनले बनाएको जुन क्याराभन हो, अब यति धेरै तपाईँको विश्वमा प्रख्यात भएर, तर त्यो पछि लगत्तै तपाईँको जुन नेपालमा तपाईँको 10 बजे जनयुद्धको द्वन्द्वको कारणले गर्दाखेरि त्यसले पनि तपाईँको त्यो डोल्पामा पर्यटकलाई अलिक ब्याक भयो कि भने नकारात्मक असर पर्यो होइन, त्यो द्वन्द्वको कारणले गर्दाखेरि।
हजुर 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 हजुर। नकारात्मक असर पर्यो।
भने अहिले त्यस्तो खालको हामीले तपाईँको एउटा यस्तो राम्रो तपाईँको डकुमेन्ट बनाएर हामी विश्व बजारमा लिन्छौँ। अनि अन्य कुराहरूमा त हाम्रो तपाईँको पहिलो प्राथमिकता भनेको हाम्रो मन्त्रालयको अहिले नेचरको हिसाबले मन्त्रालयले उद्योग पनि हेर्नुपर्नेछ, वन पनि हेर्नुपर्नेछ, वातावरण हेर्नुपर्छ, पर्यटन हेर्नुपर्छ।
हजुर। वन पनि हेर्नु परेको छ, वातावरण हेर्नु परेको छ,
त सबै क्षेत्रमा अब मन्त्रालयले आफ्नो तपाईँ ध्यान तपाईँको सबै विचार सबै जोडिएका छन्, सबैलाई तपाईँको मन्त्रालयले तपाईँको गर्न सक्दैन कि भनेर नै प्रदेश सरकारको मन्त्री परिषदले तपाईँको 15 सदस्यीय तपाईँको कर्णाली पर्यटन बोर्ड गठन गर्ने गरेर तपाईँको गठन आदेश तपाईँको स्वीकृत भइसकेको छ।
फेरि सबै जोडिएका छन् फेरि। हजुर हजुर हजुर
र त्यो जुन जिल्ला जिल्ला हामीले छनौट गरेर त्यो अहिले मन्त्री परिषदमा कर्णाली प्रदेश सरकारको मन्त्री परिषदमा पेश भइसकेको छ। र लगत्तै अब यो मन्त्री परिषदको बैठक भइसकेपछि हामीले कर्णाली प्रदेशको पर्यटन बोर्ड मार्फत पनि उसले तपाईँको कर्णालीको पर्यटन प्रवर्धन गर्ने कुराहरूलाई अध्ययन गर्ने कुरा, अनुसन्धान गर्ने, यी सबै कुराहरू तपाईँको पर्यटन बोर्ड मार्फत गर्ने र हामीले अगाडि बढिरहेका छौँ।
हजुर। त्यसको अध्ययन गर्ने, अनुसन्धान गर्ने, बजार। माया भट्टजी, हामी यहीमा के गर्छौँ सूत्रमा यही विषयमा?
सुदूरपश्चिमको अपी हिमाल र सैपाल हिमाल सुदूरपश्चिम प्रदेशमा पर्छन्।
हजुर
5 वर्षदेखि सरकारले त्यसको खुल्ला पनि गरेको थियो, खुल्ला मात्रै गरिदियो, त्यसको प्रचार प्रसार भएन।
हजुर हजुर
र अहिले हामीले सैपाल र अपी हिमाल मिसनका लागि बजेट विनियोजन गरेका छौँ।
हजुर
त्यहाँ कसरी पुग्न सकिन्छ र बेस क्याम्पमा गएर त्यहाँको अध्ययन अनुगमन गरेर कसरी आमन्त्रण, त्यहाँ जाने ठाउँ हो यदि जान सकिन्छ भने त्यसका लागि हामीले आमन्त्रण गर्छौँ।
हजुर। जस्तै अपी हिमाल त पोहोर पनि चाहिँ आरोहण सक्सेस भएन, 6800, ए सरी सैपाल सीमा 6800मा मात्रै मान्छे गए होइन।
अपी होइन, सैपाल सक्सेस भएन।
यो एक प्रकारले चाहिँ सैपाल मिसेस जस्तो पनि छ। यो गर्नाले किन विश्वभर नै के हो त सैपाल भन्ने प्रश्न उठिएको भने चाहिँ पर्यटकहरू आकर्षण हो भन्ने कुरा, यसलाई यहाँले ब्रान्डिङ गर्ने, यसलाई अलिकति प्रचार गर्ने कुरामा कति लाग्नुहुन्छ?
हामी प्रचार पनि गर्छौँ। त्यो मिसन पनि अहिलेको यो मिसनले त्यहाँ जान सकिन्छ सकिँदैन भन्ने कुराको पनि अब निर्क्यौल गर्छ।
हजुर निर्कुल गर्छ। हजुर
जान सकिने हो भने ग्यारेन्टी गर्छौँ। अर्को यही वर्ष हामी पर्यटकहरू ल्याउने प्रयत्न गर्छौँ, आमन्त्रण गर्छौँ।
हजुर हजुर
अनि जान नसकिने नहोला, मलाई लाग्छ सैपाल हिमाल जान सकिने नै ठाउँ हो। अब हामीले जान नसके भने त्यो क्षमता राख्ने जान सक्छन्।
अहिलेसम्म आरोहण सफल भएको छैन, तर हुन्छ।
अहिलेसम्म प्रयत्नै पोहोर साल गरेको हो, एक वर्षमै प्रयत्न गरेपछि जान सकिएन भनेर हामीले हतासिनु हुँदैन।
हजुर हजुर हामी
त्यो मात्रै होइन, त्यो हिमाल त हिमाल छ, हिमालको मुनि झरनाहरू कति छन् र 187वटा ताल रहेको सुदूरपश्चिम प्रदेशको धनगढीमा मात्रै 187वटा ताल छन्।
हजुर 187।
ताल तलैया हेर्नका लागि पनि त्यहाँ आउने पर्यटकहरूलाई त्यसको प्रचारै नभएका कारणले र रहनसहन व्यवस्थापनमा पनि समस्या देखिएको कारणले त्यो खालको अवस्था रह्यो।
हजुर हजुर
अहिले होटल नभएका ठाउँमा होमस्टे तयार गर्छौँ र होटल व्यवसायीहरूले होटल चलाउने ठाउँमा होटल व्यवसायीहरूलाई हामी आग्रह गर्छौँ र उहाँहरूलाई सहयोग गर्छौँ।
हजुर
र त्यति मात्रै होइन, खेलसँग जोड्छौँ। इन्डियामा आइपिएल हेर्दा कति लाग्छन्, डिपिएल हामी पनि खेलौँ।
खेलसँग जोड्छौँ, कल्चरसँग जोड्छौँ।
सुदूरपश्चिमको प्रदेश धनगढीमा क्रिकेट खेलका लागि मान्छे अहिले यति रुचि राखेका छन्, त्यो हेर्न लाउँछौँ।
हजुर
र विश्वमा अहिले वातावरणको विषयमा कति कुरा उठेको छ होइन, जलवायु परिवर्तनको कुरालाई संरक्षण गर्ने प्रदेश हो भने सुदूरपश्चिम हो।
उठिरहेछ, जलवायु परिवर्तनको कुरा छ,
त्यहाँ त्यसै झरना बगेका छन्, अनि ताल तलैयाहरू छन्, पानीका मुहानहरू थुप्रै छन्, नदीहरू कति बगेका छन् सुदूरपश्चिममा।
लाखौँ मान्छेलाई देखाएर हामी डलर झार्न सक्छौँ।
त्यो प्रयत्न गर्छौँ, हामी प्रयत्न गर्छौँ।
पर्यटनको माध्यमबाट
यो कुरामा मात्रै कुरा नरहोस्, यो भएको कुरा छ कि छैन भनेर हामीले त्यहाँको यथार्थ रिपोर्टिङ हामी दुनियाँलाई बताउँछौँ।
अब व्यवहारमा जान्छ। हजुर
दुनियाँलाई यथार्थ रिपोर्टिङ बतायो भने त्यो हेर्नका लागि आउलान् भन्ने हामी आशा गर्दछौँ। आशामै दुनियाँ अडिएको छ अनि आशामा हामीले मान्नुपर्छ, भरोसा गर्नुपर्छ भन्ने हो।
हजुर हजुर हामी कार्यक्रमको अन्तिमतिर छौँ। अब प्रदेश सरकारले सुदूरपश्चिमको पर्यटन उद्योग, पर्यटन वन तथा वातावरण मन्त्रालयले अब समन्वयात्मक भूमिकामा गर्दाखेरि खास खास विधागत सङ्घ सङ्गठन र त्यसपछि अन्तर सरकारी निकायहरूसँग समन्वयात्मक भूमिका कति कति र कसरी गर्छ?
यसको त समन्वयात्मक भूमिकाले प्रचार प्रसारले मात्रै पर्यटकको विकास हुन्छ भन्ने व्यक्तिगत मान्यता छ मेरो।
होइन, पूर्वाधार चाहियो, बन्दोबस्त चाहियो।
अनि त्यो पूर्वाधार त हामीसँग अलरेडी छ, मैले पहिला पनि भने।
हजुर
त्यहाँ प्रचार प्रसारको कमीले, त्यहाँ शान्ति सुरक्षाको अभावले र त्यो सहरको सफाइको अभावले त्यस्तो हुन नसकेको हो भन्ने मेरो व्यक्तिगत सोचाइ छ।
हजुर हजुर अब चाहिँ
त्यसलाई हामी नयाँ रूपान्तरण गर्छौँ।
हजुर
हामी रूपान्तरणको हिस्सेदार बनेर आएको हो, रूपान्तरण गर्छौँ, परिवर्तन गर्छौँ भनेर आएका छौँ भने आफैबाट परिवर्तन भएका छौँ। परिवर्तन गर्ने हाम्रो मूल लक्ष्य भएको हुनाले हामी रूपान्तरण भएको प्रचार गर्छौँ, देखाउँछौँ, दुनियाँलाई देखाएपछि आउँछन् भन्ने आशा।
जस्तै यहाँको नेतृत्वमा भएको मन्त्रालयले सुदूरपश्चिम प्रदेशको पर्यटनको विषयमा चाहिँ प्रदेशको एउटा ठुलो अभियान सुरु गर्छ, जसले भरण वर्षमा हामी लाखौँ पर्यटक सुदूरमा नै पुर्याउन सक्छौँ
हामीसँग ब्रान्ड छ, हामीसँग ब्रान्ड छ। अब केही नभएकाले त कृत्रिम बनाएर गरिरहेका छन्।
भने हामीसँग पद्धति दिएको छ।
हामीसँग अलरेडी सबै कुरा हुँदाहुँदै कारण के भयो त नआउनको, यो पनि पत्ता लाउँछौँ।
हजुर
र अर्कोचोटि तपाईँहरूसँग बस्दाखेरि हामीले केही पत्ता लगाएछौँ भने त्यो कुरा खोजौँला, तर अहिलेलाई हामी आशामुखी हौँ।
हजुर अन्तिममा प्रदेशवासीलाई मन्त्रालयतर्फबाट भरण वर्ष सफल बनाउनको लागि यहाँले के सन्देश दिन चाहनुहुन्छ छोटोमा?
अब भ्रमण वर्ष सफल पार्न आम सुदूरपश्चिमेली जनताहरूको अथाह सहयोग चाहिएको छ, अथाह प्रचार चाहिएको छ र आगमनका पाहुनाहरूलाई अथाह सहयोग स्वागत गरिदिनु पर्नेछ।
पाहुनालाई? हजुर
र स्वागतका लागि जहाँ पनि मान्छेले शान्ति सुरक्षा स्वागत गरेको हेर्न रुचाउँछ र हामी हाँसेर टिका लाएर माला लाएर हामी स्वागत गरौँ।
हजुर
त्यसका लागि सुदूरपश्चिम प्रदेशवासीहरू तयार हुनुहुन्छ र मैले आशा गरेको छु।
हजुर
र केही कुराहरू हामीले नजानेको नबुझेको काहीँ छ भने पनि त्यसलाई राम्रो कुराको प्रचार गरौँ, सकारात्मक सोच लिएर अगाडि बढौँ। हामी सबैको जिम्मा हो, मुलुक प्रदेश हामी सबैको जिम्मा हो।
हजुर
सबैले सबैतिरबाट एक्लै थुके थुक हुन्छ, सैले थुके नदी बग्छ भन्ने उखान चरितार्थ गरेर हामी सबै लाग्नुपर्छ भन्ने मूल मान्यता बोकेर हामी अगाडि बढ्नुपर्छ।
हजुर हजुर हजुर
प्रदेशवासीलाई म यही अनुरोध गर्न चाहन्छु, सुदूरपश्चिम साँच्चै पर्यटकीय स्थलहरूको खानी हो।
अनि पाहुनालाई के निम्तो गर्न चाहन्छु, आउनुहोस्, भ्रमण गर्नुहोस्।
पर्यटकीय स्थलको खानी सबैले के अरे त्यहाँको अवस्था स्थितिलाई बुझिदिनुहोस्, हेरिदिनुहोस्, अध्ययन गरिदिनुहोस्।
हजुर हजुर
अध्ययन गर्ने सामग्रीहरू पनि त्यहाँ छ।
हजुर
अनि धेरै कुराहरू त्यहाँ भएको हुनाले अरू यो मिडिया हामीले सबैतिर हेर्छन्, युट्युबमा जान्छ, सबै क्षेत्रमा हेर्छन् भनेपछि हाम्रो प्रदेशमा ब्रान्ड नभएको केही छैन। हरेक चिजको ब्रान्ड छ, धार्मिक सांस्कृतिक रूपले, जैविक विविधताको रूपले, जलवायुको रूपले, हरेक चिजले हामीसँग ब्रान्ड छ।
हजुर
त्यो ब्रान्डलाई हेरिदिनका लागि अन्तर्राष्ट्रिय रूपमा पनि म आह्वान गर्न चाहन्छु, म स्वागत गर्नका लागि तयारी भएर बसेको छु, मेरो निमन्त्रणालाई स्वीकार गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर हजुर नन्दसिंह बुढा, कर्णालीमा यही विषयमा चाहिँ यहाँको निष्कर्ष के छ?
मुख्य कुरा त कर्णालीवासी सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु र यो तपाईँको भ्रमण वर्ष तपाईँको राष्ट्रिय तपाईँको एउटा अभियानको रूप भएको हुनाले आफ्नो घर आँगन, तपाईँको आफ्नो सार्वजनिक स्थलहरू सरसफाइ गरिदिने, कसरी पर्यटन मैत्री बनाउने, आएको पर्यटकलाई हाम्रो तपाईँको जुन हामी अतिथि देवो भव भन्छौँ, जुन पाहुनालाई हामीले एउटा तपाईँको देवताको रूपमा मान्छौँ, त्यो खालको व्यवहार हामीले गर्न सक्यौँ र हामीले तपाईँको आएको पाहुनालाई सकभर हाम्रो तपाईँको स्थानीय परिकारहरू, हाम्रो स्थानीय कल्चरहरू देखाउन सक्यौँ भने त्यसले अवश्य पनि तपाईँको पर्यटकको मन तपाईँको आकर्षित गर्ने खालको क्रियाकलाप गर्नलाई म कर्णाली प्रदेशका तपाईँको उसलाई अपिल गर्न चाहन्छु, आग्रह अनुरोध गर्न चाहन्छु भने यो तपाईँको जुन देश अथवा विदेशमा रहेको जुन कर्णाली प्रदेशलाई समृद्धि बनाउनको लागि कर्णाली प्रदेशको मात्रै भूमिका रहन सक्दैन।
हजुर हजुर हजुर
यसको लागि तपाईँको हामी तपाईँको अहिले 3 करोड नेपालीको ठुलो भूमिका रहन सक्छ भने अन्य तपाईँको जुन आन्तरिक तथा बाहिरी तपाईँको विश्वले पनि कर्णाली प्रदेशलाई जुन कर्णाली प्रदेशको अस्तिको जुन पर्यटन प्रबन्धन समितिले 1 लाख पर्यटन भित्राउने लक्ष्य प्राप्ति गर्नको लागि यहाँहरू सबैलाई म कर्णाली प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीको तर्फबाट यहाँलाई अनुरोध गर्न चाहन्छु, एकपटक कर्णालीमा आउनुहोस्।
हजुर
कर्णालीको फरक संस्कृति छ, फरक भूगोल छ, फरक तपाईँको त्यहाँका तपाईँको वेशभूषा सम्पूर्ण चिज फरक भएको हुनाले तपाईँको त्यो के भने एक खालको साहसी पर्यटक तपाईँको भएको कारणले गर्दाखेरि यहाँहरूलाई त्यो कर्णाली प्रदेशमा एकपल्ट आउनुहोस् होइन, र त्यहाँको जनजीवन कसरी त्यहाँको जनताहरूले चलाइरहेका छन् त्यो कुरा नि हेर्न आउनु पऱ्यो कि।
हजुर हजुर
अब पोखरा काठमाडौँ भने त तपाईँको त भौतिक पूर्वाधारको हिसाबले तपाईँको सम्पन्न होला, तर त्यहाँ त तपाईँको प्रकृतिको हिसाबले त त्यहाँ धनी छ नि।
मात्रै होइन, हजुर प्रकृतिले नै दिएको छ। हजुर
त्यसकारण म यही अनुरोध गर्न चाहन्छु, कर्णाली प्रदेशमा जीवनमा एकपटक कर्णाली प्रदेशमा आउनु भएन भने तपाईँहरूले पुण्य कमाउन सक्नुहुन्न, किनभने धार्मिक हिसाबले त्यति महत्त्वपूर्ण छ होइन, प्राकृतिक हिसाबले छ।
हजुर
यी सम्पूर्ण कुराले गर्दाखेरि कर्णाली तपाईँको जसरी आउनुहोस् र कर्णाली हामी तपाईँको स्वागत गर्नलाई हामी त आतुर छौँ।
कर्णाली आउनुहोस् आउनुहोस् ल। आतुर छौँ। हजुर, यति बेरको एबिसी वाचमा खास गरी सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको पर्यटकीय जुन खालको गन्तव्य छन्, पर्यटकीय महत्त्व अथवा सम्भावनाको बारेमा र सम्भावनासँगै भोलिको समृद्ध कर्णाली, समृद्ध सुदूरका जुन सपना योजनाका बारेमा अत्यन्तै गहकिला विचार राखिदिनु भयो। खास गरी नेपाल भ्रमण वर्ष 2020सँग जोडेर कर्णाली र सुदूरले चाहिँ गरेका प्रयासहरू यहाँ राखिदिनु भयो। यसका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको एबिसी वाचमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय कर्णाली प्रदेशका मन्त्री नन्दसिंह बुढा र त्यसै गरी उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय सुदूरपश्चिम प्रदेशका मन्त्री माया भट्टसँग समग्र कर्णाली, समग्र सुदूरसँगै समग्र नेपालको पर्यटनको विषयमा बहस छलफल गऱ्यौँ। आजको बहस छलफलले पक्कै पनि नेपाल भ्रमण वर्ष 2020को लक्ष्य हासिल गर्न सकोस्। तपाईँको प्रयत्न, हाम्रो प्रयत्न, साझा प्रयत्नबाट मात्रै नेपालको समृद्धि सम्भव छ। त्यो समृद्धिको महत्त्वपूर्ण आधार र सूत्र भनेकै नेपालको पर्यटन हो। यसका लागि दत्तचित्त भएर लागौँ। सरकारको आलोचनाभन्दा पनि सकारात्मक सल्लाह र सुझाव दिउँ। राज्यलाई सकारात्मक दबाब दिन सक्यो भने मुलुकले कायापलट गर्न सक्छ। हामी गरिबीबाट सदाको लागि टाढा रहन सक्छौँ, समृद्धिको यात्रा पुरा हुन सक्छ। त्यसर्थ पर्यटन प्रवर्धनको क्षेत्रमा तपाईँ हामी जुटौँ भन्दै आजको एबिसी वाचबाट म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। भोलि अर्को विषयमा फेरि बहस छलफल लिएर आउनेछौँ। तबसम्मको लागि यहाँहरू सबैलाई नमस्ते।
Sponsored by.